जोरबुङ्लो सुकिया पोखरी खण्ड अन्तर्गत बुलुङदुङ ग्राम पञ्चायत वार्ड नम्बर 1 छोटा पुबोङ बस्ती देखि छोटा पुबोङ चियाबारी जोड्ने मार्ग हालसम्म गोरेटो मात्रै भएकोले स्थानीयहरू समस्यामा परेका छन्। मुख्य रूपमा यस गोरेटो अथवा पोनी रोड दैनिक रूपमा विद्यार्थीहरू, स्वास्थ्य केन्द्रका कर्मचारीहरू लगायत बिरामीहरू, चियाबारीमा कार्यरत कर्मचारीहरू सँगै दैनिक रूपमा बजारपाट गर्ने, राशन दोकानसम्म आवत जावत गर्ने लगायत आम मानिसहरूको मुख्य मार्ग रहेको छ। यद्यपि यो बाटो भएर वर्षायाममा आवत जावतमा पुरै कठिनाई भोग्न पर्ने भएको स्थानीयवासीहरू बताउँछन्। एकपट्टि चियाबारी तथा अर्कोतिर निजी जमिन भएर दुई गाउँलाई जोड्ने बाटोलाई छोटा पुबोङ माध्यमिक शिक्षा केन्द्रका विद्यार्थी लगायत शिक्षकहरूको प्रयासमा केही मात्रामा हिँड्न सक्ने बनाउन वार्षिक रूपमा सरसफाई गर्दै आएको भए पनि त्यो पर्याप्त नभएपछि गाउँवासीहरू बेला बेलामा बिचल्ली पर्ने गर्दछन्। यसका साथै उक्त बाटोलाई मोटर बाटो बनाइदिन पहल गरिदिने स्थानीयवासीहरूको पक्षमा छोटा पुबोङ माध्यमिक शिक्षा केन्द्र प्रभारी छत्रसिंह निरौलाले सम्बन्धित विभागप्रति अनुरोध गरे।
र आज म हजुरहरूलाई यस च्यानल मार्फत यो बाटो को यहाँनिर परिचय गराउन लागिरहेको छु। र जुन चाहिँ यो पनि रोड छ, यो पनि रोड जोरबुङ्लो सुकिया पोखरी खण्ड अन्तर्गत छोटा पुबोङ बस्ती नै भनौँ, बस्तीदेखि छोटा पुबोङ चियाबारीलाई जोड्ने एउटा यो मुख्य मार्ग रहेको छ। र यो मार्गलाई धेरैचोटि मैले सम्बन्धित विभाग कहाँ देखाउने प्रयास गरेँ, तर पनि आजसम्म म सफल हुन सकेको छुइनँ। र म भन्दा पनि प्रत्येक वर्ष वर्षायाम लागिसकेपछि छोटा पुबोङ एमएसकेका विद्यार्थीवर्ग लगायत शिक्षकहरू मिलेर यो बाटोलाई केही हदसम्म हिँड्न सक्ने अवस्थामा हामी झारपात खाँडखुँड गरेर नालीहरू काट्ने काम गर्छौँ। र सधैँ नानीहरूलाई त्यस कार्यमा लगाउनु पनि सकिँदैन। कोही कोही बेला हामी सोसियल गर्छौँ है स्कुलको पक्षबाट, ताकि अरूलाई पनि ज्ञान होस् त्यो बाटो मुख्य मार्ग हो र त्यस बाटोलाई चाहिँ हामीले केही गर्नुपर्छ भन्ने सोच होस् भन्ने एउटा हाम्रो ध्येय रहेको हो। र विशेष यो बाटोको सन्दर्भमा एउटा खुसीको खबर पनि सुन्न पाइयो। कलकत्ता हाइकोर्टले केन्द्रलाई निर्देश दिएको 1 अगस्तदेखि मनरेगा सुचारू रूपमा बङ्गालमा चलाउनुपर्छ भन्ने, र आशा गर्छौँ त्यस मनरेगा अन्तर्गत यो बाटोले काँचुली फेर्छ कि भन्ने एउटा आशा राखौँ। र यो भिडियो बनाउनुको उद्देश्य कसैलाई निचा देखाउनु, कसैलाई को पोल हाल्ने भन्ने हाम्रो उद्देश्य होइन। तर यहाँनिर भर्खरै पञ्चायत समिति ग्राम पञ्चायतको बडी फर्म भएको छ र हुनसक्छ उहाँहरूको निकायमा यस बाटोलाई बनाउने त्यो प्रावधान छ छैन म जान्दिनँ। अनि यो बाटोमा के हुन्छ भन्दा चाहिँ मेन रूपमा यो बाटो भएर विशेष त स्कुल पढ्ने हाम्रा विद्यार्थीहरू आवतजावत गर्छन्, साथै हेल्थ सेन्टरमा आउने जाने हाम्रा बिरामीहरू, स्टाफहरू, चियाबारी पुबोङ चियाबारीमा कार्यरत हाम्रा कर्मचारी वर्गहरू, साथै एमआर सपमा रासिनहरू ल्याउने जाने ल्याउने एक मुख्य यो मार्ग रहेको छ। र यहाँनिर बर्खायाममा हिँड्नु एकदमै कठिनाइ भएको कारणले गर्दाखेरि म पञ्चायतका हाम्रा वार्ड मेम्बर, साथै पञ्चायत समिति मेम्बर, साथै हाम्रो बगान प्रबन्धक महोदयलाई पनि म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, हामीसँग है केही हातमा हात मिलाएर यो बाटोलाई सबै बनाउनु पर्छ, ठुलो बजेट भन्ने कुरो होइन, तर बर्खायाममा एटलिस्ट 3 पल्ट हामीले यसलाई परिश्रम गरेर यसलाई झार दुईपट्टि झारहरू फाड्ने काम र नालीहरू खोल्ने काम गऱ्यौँ भने कमसेकम यो बाटोमा ओहोरदोहोर गर्ने हाम्रा जनसाधारणलाई धेरै सुविधा हुन्थ्यो भन्ने हाम्रो सोच रहेको छ। र म फेरि पनि आग्रह गर्न चाहन्छु सबै हाम्रा जनसाधारणलाई पनि अलिकति मनमा लागेको कुरा है, बाटो घाटो अब थुप्रै हाम्रा मानिसहरूको यहाँनिर साइडतिर हाम्रो बरबिजनहरू रोपिएको छ, हाम्रा कृषक दाजुभाइ गाई गौपालक हाम्रा उहाँहरूलाई घाँसको आवश्यकता पर्छ है, त्यस कुरालाई पनि हामीले मध्यनजर राख्नै पर्छ। तरै पनि हामीले जति चाहिँ यो बाटोमा है सजिलो हुन्छ र बाटोमा फ्याँकिने कार्यहरू पनि हुन्छ र यसलाई पनि हामीले अलिकति सचेत भएर बाटो हो, सबै हिँड्ने बाटो हो र यसलाई कसैसँग है उयो नराखिकन राम्रो प्रकारले सबैले यो बाटो सबैको हो भन्ने एउटा इच्छा राखेर सबैले नै अलिअलि हामीले सहयोग गऱ्यौँ भने यो बाटो बर्खा याममा हिँड्नु सबैलाई धेरै सुविधा हुन्थ्यो। तर म फेरि पनि अपिल गर्न चाहन्छु सबैलाई आउँ मिल्यौँ, आफ्नो गाउँ बनाउन, आफ्नो ठाउँ बनाउन हामी सबैले एउटा सेवाको भावना लिएर पनि अघि आउँ भन्ने म सबैलाई हार्दिक निवेदन गर्न चाहन्छु। धन्यवाद।